अहिले चाहिँ बिहानको 5:51 बज्दैछ। अँध्यारो छ बाहिरतिर है, पारीतिर झिलिमिली बत्तीहरू बलिरहेको छ। आज चाहिँ हामी खाँदबारी जाँदैछौँ एउटा विशेष कामले। म र राजन मामा मामाजीको लागि चाहिँ मोटरसाइकल किन्नको लागि। बाइक भएकोमा चाहिँ आइपुग्यो। मामाजी चाहिँ आउनु भएको छैन के हो? ए कहाँ घुर्नु र मामाजी, निन्द्राले छोडिहाल्यो नि। ल जाडो हुँदैन नि मामाजी?
जाडो हुँदैन
हो तपाईँ चलाउनुहुन्छ?
तपाईँ चलाउनु नि।
हो भरे। ल हुन्छ मामाजी, ल ल जाउँ है त।
ल जाउँ है त। ल अनुसारमा हो भन्छ,
हेड देखिँदैन, त्यस्तो बाक्लो हुस्सु लाग्छ कि, अनि हेडलाइट बालो भने त हुस्सुले झन् देखिँदैन नि फेरि।
अनुसारमा आइपुगेको र त।
हजुर दुधवाला कफी हुन्छ। ठ्याक्कै 6:24 भएछ। एकदमै चिसो छ, ठिराइरहेछ हात गाला। अनि हामी चाहिँ दाउमा आएरै चट्ट कफी खाँदैछौँ, मामा भान्जा गफ गर्दै तातो है। यहाँको कफी स्पेसल हुन्छ फेरि, तपाईँहरू चाख्नु भएकोले त थाहै होला होइन। ल अनि यहाँबाट हामी हिँडिहाल्छौँ फेरि, विशेष काममा हिँड्दैछौँ। दामी छ हौ वेदर त है। आहा
उक्लो भनेको एउटा छ त भन्छ, छैन नि होइन।
छैन हो, आहा हिँडाउँदैछ र मात्रै 1000को सेट गर न भाइ। स्याम्पिलाको डाँडामा दामी घाम आयो है। हाम्रो यात्रा जारी छ, प्याउलीभन्दा वर आइपुग्यौँ। न्यानो घाम लागेको छ यहाँ चाहिँ। ब्याकग्राउन्डमा यस्तो बवाल सिन देखिरहेछ। तल हाम्रो बाटोभन्दा मुनि चाहिँ अरुण नदी छ। अरुण नदीमाथि चाहिँ कुहिरो हेर्नु त झपक्क लागेछ। हामी कुहिरोमा पुग्छौँ एकछिनमा। यता यता हिमाल पनि देखिरहेछ। अक्करको भिर है, हिमाल है, तल अरुण बग्छ, माथि भिर। आहा बवाल छ नि हौ अक्करको भिर।
मेरो चाहिँ खोजेरै बाटो चाहिँ है।
हो ल दर्शन अक्करेश्वर महादेवको। सभा खोला तरुम है त मामाजी।
ल ल
ल खाँदबारी नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भन्छ। चुम्लिङटार उपत्यका है, माथि हिमाल पनि देखिन्छ, तल उपत्यकासम्मै है, एककालमा तल्लो काल अरुण नदी। आहा ल हामी चाहिँ खाँदबारी बजार आइसकेको छौँ। हाम्रो काम भएको ठाउँ चाहिँ यो अगाडि होन्डा लेखेकोमा हो। टक्क हामी यहाँ बिसाउँछौँ, विशेषतः बाइकभित्रै हुर्किनु पऱ्यो। ल मामाजी,
ल आइपुग्यो।
श्री गणेश अनन्त ट्रेडर्स।
एउटा फोटो टक्क हान्नु, प्रोफाइलमा हानिहाल्नु पर्यो।
ल ठिक छ। ल खोइ ताली बजाउने मान्छे भएन हौ यहाँ।
अब आफै गर्दा हुन्छ, त्यो गऱ्यो, त्यस्तो समस्या नपर्ला।
हुन्छ।
तपाईँको सरर गर्ने होला नि यहाँ।
त्यस्तो केही समस्या भए फोन मात्रै गर्नुभए हुन्छ कि अब तपाईँ होइन त्यस्तो के।
छैन छैन, म ब्याङ्कमै लगेर गर्छु। हुन्छ, होइन अहिले ब्याङ्कमा गरिहाल्छ नि, मैले लगिहाल्ने ब्याङ्कमा।
हामी चाहिँ बिहानै भोजपुरबाट 5 बजे उठेर 120 किलोमिटर ड्राइभ गरेर सङ्खुवासभा जिल्लाको खाँदबारी बजारमा आइपुगेका छौँ। खाँदबारी बजारमा रहेको श्री गणेश अनन्त ट्रेडर्स होन्डाको सोरुममा आएपछि चाहिँ मैले मामाजीलाई बधाई दिनुपर्ने हुन्छ। बधाई छ मामाजी। हाम्रो मामाजीले चाहिँ लिनुभएको छ होन्डा XR 190 को नयाँ डिजिटल भर्सनमा 7,98,900 रुपियाँ क्यास बुझाएर।
खाँदबारीको तर्फबाट धेरै धेरै बधाई छ।
धन्यवाद हजुर यो सुविधा।
अबको यात्रा तपाईँको सहज रहोस्, बाटोमा दुःख नदियोस्। हाम्रो होन्डा त्यसै पनि राम्रो छ।
अब लगभग 11:30 बजिसक्यो, ए 12:30 बजिसक्यो लगभग। हामीले खाना पनि खानुपर्ने हुन्छ। हामी यहाँ खाना खाने ठाउँ खोज्दैछौँ, भोक लाग्यो। तर यस्तो हर्षमा त मामा मलाई त हतपत भोक लाग्दैन त।
होइन यो फेरि अब यता अर्कै कुरा रहेछ, भोको चाहिँ अर्कै कुरा हुँदो रहेछ।
हजुर हो ल ठिक छ, ल ठिक छ है त। ल भात खाने ठाउँ कहाँ हो? यतै हो। भात पाउँछ कि पाउँदैन खाजा खाने बेलामा? एक कुपन?
कुपन लिएर
ब्रोइलर बङ्गुर मात्रै हो, अरू सकिसक्यो।
ठिकै छ मामाजी, जे भए पनि खाइदिउँ एक सको।
खसी त म खान्न, तपाईँ बङ्गुर खानुहुन्छ, म ब्रोइलर खान्छु।
हुन्छ, ए खानु ब्रोइलरै खाइदिउँ न भइगयो नि।
ब्रोइलर खाउँ न त।
ब्रोइलर कुपन दिनुहोस् त दुईवटा, कति रुपियाँ पर्छ? हजुर
यहाँ छ, म
दुईवटाको 400। ल हामीले खानाको कुपन लियौँ। सिस्टम कडा रहेछ हौ यहाँ त, यहाँ चाहिँ कुपन अहिले त छिर्नै नपाइने रहेछ नि। कडा कडा कडा। ल हस्, हामी जाउँ है त लु अझै कुपन बोकेर। ब्रोइलर कुखुराको खाना यहीँ हो,
यतै हो नि होइन? कुपन यता होला।
कुपन यहाँ हो है। ल हस्, ल खाना खानुपर्ने हुन्छ। लु मामाजी हात छोड्यो, ल हात छोड्यो है। ल ओके, गजब छ यार, गजब छ। नयाँ होन्डाको गजब छ, स्मुथ है, कम्फर्टेबल। आहा दामी छ दामी। म चाहिँ पेट्रोल हाल्नु जाँदैछु, यहाँ पेट्रोल छैन। यहाँ माथि पेट्रोल पम्पमा गएर एक ट्याङ्की भराएर टक्क हामी लाग्छौँ भोजपुरतिर। ल त कति निस्क्यो हाम्रो?
1803।
लडक्क हामी चाहिँ अक्करको भिरमा बिछाइराखेका छौँ है। हामी तिहारी भन्ज्याङ आइपुग्दाखेरि साँझ परिसकेको छ। हामी घर फिर्दैछौँ। बाटो अझै हाम्रो निकै नै बाँकी छ है। अँध्यारो क्या गोधुली साँझ भइरहेछ है। मामाले खाजा खाउँ भन्ने प्रस्ताव गर्दै हुनुहुन्थ्यो, उहाँलाई भोक लागेको छैन अरे, मलाई भोक लाग्यो कि भन्ने चिन्ताले मलाई पनि लागेको छैन। हामी देउराली आइपुग्यौँ, लगभग 7 बज्नै लागिसकेको छ। हामी यहाँ पनि बिसाउँदैनौँ, अबेला भइसकेको छ, चिसो निकै बढिसकेको छ। हामी सरासर जान्छौँ। अब हाम्रो बाटो लगभग 40 मिनट जतिको बाँकी रहेको छ। अनि त्यही हो, अब हामी घर पुग्छौँ, खाना खान्छौँ, आराम गर्छौँ। हेर्दै गर्नु होला, किप वाचिङ है त गाइज।